साथीहरू नमस्कार। एक दुई दिनदेखि म रेस्टमा छु, मोबाइल पनि मैले अफ गरेको छु साथीहरू र सम्पूर्ण दर्शकहरू, मेरा माया गर्ने, मलाई घृणा गर्ने, मलाई एकदमै सम्मान गर्ने, मेरा आदरणीय गर्ने मेरा दाजुभाइ दिदीबहिनीहरू, म अहिले गोदावरीमा छु। हेर्नुहोस्, किन जानु पर्यो विदेश, अन्त जानुपर्ने कुरै छैन। अहिले पानी परेको छ चट्ट शीतलै साथीहरू। म चस्मा पनि खोल्छु। घुम्न एकदम अचानक यहाँ आउनुपर्ने मौका मिल्यो। विदेशमा लाखौँ खर्च गरेर दुबई, अस्ट्रेलिया, अमेरिका, क्यानाडा होइन, युके कता कता जानु पर्दैन, आफ्नै देशमा आउनु होला। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई सेयर कपी लिङ्क पनि गर्नुहोला अनि हेरेर कस्तो लाग्छ कमेन्ट पनि गर्नु नबिर्सिनु होला। र पानी परिरहेको छ, अलिअलि शीतल पनि भइरहेको छ, वरपर जङ्गल हरियाली। पहिलोचोटि यहाँ आएको म त अब सधैँ आउने जस्तो भएँ। अब मेरा साथीहरू बाहिर विदेशबाट आउने साथीहरूलाई पनि यहाँ ल्याउने भएँ मैले। अब होइन, मलाई एकजना साथी, मेरो साथी आकृति अनमोलले यहाँ लिएर आउनुभएको, उहाँ अफिसको कार्यक्रम हुँदा के के पर्दाखेरि यहाँ आउनुभएको रहेछ। पहिला पनि हामी यहाँ घुम्न त एउटा गाडी नै रिजर्भ गरेर जमुनामा त आएको थियौँ, तर हामी यसरी घुम्ने मौका पाएका थिएनौँ। र असाध्यै मान्छेहरूको एकदम जमघट, हजारौँ मान्छेको भिड छ। आयो आज आम्दानी पनि निकै नै हुँदो रहेछ, पार्किङमा पनि निकै बसेरै पैसा लिँदा रहेछन्। अनि के भन्छ, रमाइलो रहेछ। र यो डाँडा काँडा हेर्नको लागि हामी अस्ट्रेलियाको उहाँ डाँडा कहाँ छ, पाखा कहाँ छ भन्दै कुद्थ्यौँ, तर यहीँ छ हेर्नु न। तर के कुरो गर्नु, अब यो कुरा गरेर साध्यै छैन। नेपालको प्रकृतिले धनी, जडीबुटी कम्ती छैनन्, बोट बिरुवाहरू हजारौँ लाखौँ बोट बिरुवाहरू छन् होइन। अब यस्तो जङ्गलमा आनन्द बस्दाखेरि त फ्रेस, रोग लाग्दैन मान्छेलाई। यति शान्त यो राजाका पालामा बनेको, जमानामै बनेको यो संरचनाहरू छ। यहाँ फिल्म सुटिङ गर्न पनि मान्छेहरू आउँदा रहेछन्, भिडियो बनाइरहेका छन्, फोटो दामी दामी फोटो खिच्नको लागि पनि मान्छेहरू यहाँ आउँदा रहेछन्। म पनि आज घुम्दै फिर्दै यहाँ आइपुगेँ, अल्छी अल्छी गर्दै आया हो। पानी निकै नै परेको छ, हुन त पानी नपर्ने कुरै भएन, पानी पर्ने मौसम नै भएको हुनाले यो प्रकृतिले पनि हामीलाई शीतलता दिएको महसुस छ। र रुख बिरुवाहरू एकदमै धेरै रुखहरू, ठुल्ठुला रुखहरू भएको ठाउँमा पानी उग्र पर्छ, यो कुरा थाहा पाउनु भएकै होला। र आकृतिलाई धन्यवाद भन्छु, मलाई फ्रेस हुनको लागि पनि यहाँ ल्याइदिनु भयो। अनि यहाँ देश विदेशबाट आउनुभएका मान्छेहरू यता आउनुहुँदो रहेछ घुम्नलाई, र विद्यार्थीहरू, स्टुडेन्टहरू र बाहिरबाट आउनुभएको र विदेशी नेपालीहरू। अनि दिमागमा एकदमै फ्रेस बनाउनु छ, एकदमै फ्रेस बनाउनु छ भने गोदावरीमा आउनुहोला। अब यसको नाम त निकै, अब गोदावरी भनेपछि थाहा पाइहाल्नुहुन्छ, पर्यटकीय क्षेत्र हो। र यहाँ अझै विकास गर्ने भने अझै धेरै पर्यटकहरू भित्रिन सक्ने, अझै विदेशीहरू आउन सक्ने, अझै आय आर्जनहरू गर्न सक्ने हुने रहेछ। अनि विद्यार्थीहरू, बच्चाहरू धेरै मोबाइल चलाएर बसे, कहीँ लगौँ जस्तो लाग्यो भने यही ठाउँमा लिएर आउँदा पनि फरक नपर्ने रहेछ। बच्चाहरू मोबाइल हेर्ने, टिभी हेर्ने, बिग्रिने होइन, त्यस्तो एकदम नराम्रो कार्यमा लाग्नेहरूलाई पनि यो सुध्रिने मौका यो हुन्छ नि, एकदम फ्रेस ठाउँ। अहिले मलाई पनि पानीको छिटाले हानिरहेको अवस्था छ र पानी अब छाता हुनुपर्ने स्थिति पनि छ। मोबाइल भिज्यो भने फेरि मोबाइल नचल्ला साथीहरू। र यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्डहरू लिएर आउँदा रहेछन्, बुढाबुढी, श्रीमान श्रीमती, छोराछोरी, साथीहरू, बेस्ट फ्रेन्डहरू आउँदा रहेछन्। म पनि मेरो दिदीले जाउँ कता जाउँ, कति बस्नु, गर्मी उग्र छ भन्नुभएको हुनाले एक दिनमा चाहिँ घुम्न सकिँदो रहेन रहेछ। अब 100 200 रुपियाँमा फ्रेस हुन्छ, तनाव मुक्त हुन्छ भन्ने त आउने नै यतै हो। अब खाने बस्ने भन्ने कुरो हुँदैन, आफ्नै घरमा गइहालिन्छ। अब खान बस्न होइन, जाउँ एकदमै फ्रेस हुन भनेर आउनेहरू पनि बस्ने खाने गर्छन् होला। अब धेरै नै महँगो होला, कति हो त्यो त थाहा भएन। र अब पार्किङ गरेको 50 रुपियाँ लिँदा रहेछन्, जति पनि पार्किङ गरेको। अनि त्यसपछि पैसा 100 रुपियाँ तिरेपछि यहाँ आउन पाइने, सबै घुम्न पाइने, सबै अनुसन्धान गर्न पाइने, सबै अनुमान गर्न पाइने। विभिन्न बोट बिरुवाहरू छन् यहाँ, विभिन्न फुलहरू छन्, लाखौँ हजारौँ फुलहरू छन्, विभिन्न बोटहरू हेर्न पाइन्छ। अनि पुराना पुराना होइन, अब यो त्यही नै हो हजुर। अहिले विशाल पानी परिरहेको अवस्था छ।
पानी पर्ने एकछिन नपर्ने, पानी पर्ने समय नै भएको हुनाले पानी नपर्ने त कुरा भएन, तपाईँले ओढ्दा हुन्छ, पानी नपर्ने कुरा भएन साथीहरू। र अब हेर्नु न, ओहो लभको चिन्ह, उतो बोट बिरुवामा पनि लभको चिन्ह। अझ विदेश र यो चाहिँ दुबई अथवा चाइनाले यस्तो देख्यो भने चाहिँ धेरै गर्न सक्थ्यो होला। अझ नेपालमा यतिको भएकै हो भन्नुपर्छ। छाता अग्लो बनाएर ओढाउनु न त, भिडियो बनाऊँ। र साथीहरू अब यस्तै छ रमाइलो। एकछिन पानीमा भिज्दा पनि फरक पर्दैन बरु। अब मोबाइल भिजेछ भने फेरि मोबाइल किनौँला, केही भएन साथीहरू। 100 रुपियाँको उसले फ्रेस मोड भयो। म पनि केही दिनदेखि एकदम तनावमा थिएँ, आफ्नै टेन्सन तनाव, मान्छे हेर्दा हेर्दा डिप्रेसन हुन्छ नि मान्छेलाई, एकदम मुड खराब। बाहिर अस्ट्रेलियाबाट आएको अब एक महिना हुन लाग्दैछ, अनि कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भएको थियो। मलाई त सरप्राइज मेरो साथी आकृति अनमोल दिदीले लिएर आउनुभयो। कहाँ यति टाढा लानुहुन्छ गाडीमा, कहाँ लानुभएको भनेको त आउँदैछ, पख्नु न पख्नु न भन्नुभयो। यति मजाको ठाउँ बाटामा देख्दै मन पर्यो साथीहरू। अब हेर्नु न, हेर्नु त यता देख्न सक्नुहुन्छ यी होइन, उहाँले छाता उडाउँदै हुनुहुन्छ मलाई। अब यस्तो छ हेर्नु, यहाँ बोट बिरुवा हेर्न मन लाग्यो, फ्रेस हुन मन लाग्यो, छोराछोरीलाई एकदम तनावमुक्त गराउन मन लाग्यो। बुढाबुढी किचकिच परिरहन्छ, झगडा परिरहन्छ भने पनि तपाईँ एकदम झगडाको कन्ट्रोल गर्ने एउटा फ्रेस ठाउँ रहेछ यहाँ। आकाशको गडाङगुडुङ पनि आउँदैछ। यहाँ विभिन्न मान्छेहरू ओत लागेर बस्नुभएको छ, पानीमा भिजेर छाता लिएर हिँड्नुपर्छ। यो मौसम पानी पर्ने नै भएको हुनाले कुनै अप्ठ्यारो मान्न पर्दैन र पानी नपर्ने मौसम हुँदा पनि यहाँ चाहिँ धेरै नै पानी पर्छ भन्ने कुरा चाहिँ पहिला पनि सुनेको हो हामीले। अहिले त मौसम प्रकृतिले नै समय नै धोका दिने यस्तै समय हो, त्यस कारणले ख्याल गर्नुहोला। र यहाँ एकदम रमाइलो ठाउँ छ, यति रमाइलो छ कि यति रमाइलो छ, बिर्सन नसक्ने फुल बोट बिरुवाहरू होइन, सबै व्यवस्था भएको छ एकदम। ओहो, किन लाखौँ खर्च गरेर विदेशमा जाने, अनि होटलमा विदेशमा खर्च गरेर होटलमा खर्च, त्यो पैसा यहीँ खर्च गर्नु, यहीँ कोही नेपालीले कमाउँछ, यहीँ सरकारलाई ट्याक्स हुन्छ। यो सरकारी हो क्या अरे, मैले बुझ्दा प्राइभेट चाहिँ होइन, यो राजाको राणाकै पालामा जमानादेखि हुनुपर्छ है। मेरो आफ्नो मनले बोल्दैछु, मलाई थाहा छैन यो कहिलेदेखि यो भएको, पहिल्यैदेखिको राजाकै पालादेखि रहेछ। भनेपछि यस्तो विकास हेर्नु, कहिलेकाहीँ गोदावरीमा, गोदावरी रिसोर्ट भन्छ हो यसलाई कि के भन्छ, त्यस गोदावरीको के भन्ने ठाउँमा
त्यो गोदावरी बगैँचा हो त्यो।
ए अँ सुनेको थियो राजपरिवारहरू पनि यहाँ आउनुभयो भनेर, युवराज पारस शाह आउनुभएको भनेर पहिला सुनेको थियो। यो ठाउँ रहेछ। यति बोट बिरुवाहरू यति राम्रा छन्, यति लोभ लाग्दा छन्, काहीँ केही गर्नु पर्दैन, फुलहरू फुलिरहेका छन्। अब बाहिरबाट आउने मेरा साथीहरू कोही आफन्त भन्नुहोस् है, मलाई सम्झाउनुहोस्, हामी यहाँ आउनुपर्छ, म पनि आउने, अब मेरो काम बन्द गरेर आउने हो हामी त अब साथी हो। किनभने अब अस्ट्रेलिया किन जानु पर्यो, युरोप किन, युके किन, स्विजरल्यान्ड किन, मेरै देश स्विजरल्यान्डभन्दा के कम छ? मेरो देश त प्रकृतिले धनी देश हो। मेरो देशमा नर्कको ऊ बनाउने यी मान्छेहरूले बनाएका हुन्। मेरो देशलाई सराप्नु पर्ने जरुर छैन। मेरो देश धनी छ, यो देशमा धेरै धनी मान्छेहरू छन्, खर्बपतिहरू पनि छन्। म पानीमा भिज्दै भिडियो बनाउँदैछु। व्यापारीहरू छन् यहाँ, उग्र चटपटे बेचेर घर बनाएका छन्, साग बेचेर घर बनाएका छन्, सरकारी जागिरे कर्मचारीहरू छन्, स्कुल कलेजहरू सबै, हस्पिटल सब व्यवस्था छ यहाँ, केहीको कमी र केहीको अभाव छैन। यहाँ गुनासो गर्नुपर्ने जरुरी कसैको केही देखिँदैन साथीहरू। अब कसलाई के मनपर्छ मन पर्दैन तपाईँको कुरा हो, तर म दुबई जानुपर्ने, कतार जानुपर्ने घुम्न नजानुहोस् नि त्यहाँ हामी त्यो बिल्डिङ देखाउन फोटो खिच्ने फलान देश ठुलो बिल्डिङको छेउमा भन्छु म पनि। विदेश गएँ भने चाहिँ खिच्नै पाइँदैन त्यत्तिकै। अब किन ठुलो बिल्डिङ चाहियो, यी जङ्गलकै छेउमा खिचेर दामी फोटो हाले भएन त फेसबुकमा। अब मैले भिडियो त बनाएँ, अब आजलाई फ्रेस हेर्नु न, यस्तै यस्तै पानीमा भिजेर अलि समय बस्न पाए कति आनन्द हुन्थ्यो होला। यो पानीमा रुच्दै गर्दा बच्चामा सानोमा त्यो खेत रोप्ने बेलामा होइन यस्तै पानी पर्थ्यो, अहिले जस्तो लाग्छ खेतालाहरू त्यस्तै, अनि ओढ्ने ओढेर, कोही छाता ओढेर, कोही के प्लास्टिकको ओढेर हिँडेको याद आयो। अनि गाईबस्तु बाख्रा हेर्न गएको याद आयो, भिजेको याद आयो, एकदम खेलेको याद आयो बच्चाको। हेर्नुहोस् त, यस्तो ठाउँ आउनुपर्छ। अब हामी हरेक छुट्टीमा बरु पब्लिक बसमा भए पनि आउँछु, मेरो त आफ्नो गाडी छैन, तर यस्तो ठाउँमा आउनु पर्दो रहेछ। डिप्रेसनमा हुनुहुन्छ, तनाव छ तपाईँलाई, केही प्रब्लम छ भने तपाईँ यो ठाउँमा आउनुहोला।
तपाईँलाई एकदम राम्रो, एकदम शान्त, एकदम सुन्दर केही न केही शक्ति ऊर्जा प्राप्त हुनेछ। यहाँ ध्यान गर्न पर्यो भने पनि यहीँ आउँदा हुने रहेछ। ध्यानमा धेरै चिज प्राप्त गर्ने खालको, धेरै देशकै बारेमा बताउन सक्ने पनि होइन, भविष्यवाणी धेरै कुराहरू यहाँ गर्न सकिन्छ। अब पानी पर्यो कुनै दिन त्यस्तो समयमा फेरि हामी आउँदैछौँ, तपाईँलाई भिडियो बनाएर सुनाउने नै छु साथीहरू। अब यति भन्दै हामी उठ्नुपर्छ होला। उठ्दै उठ्दै भिडियो बनाउँदै जान्छौँ हामी होइन। अब यस्तै छ। अब हजुर साथीहरू, उहाँ साथी दिदीले मेरो भिडियो बनाइदिँदै हुनुहुन्छ। अनि यी हेर्नु न, पानी पर्यो, पानी पर्यो, वरिपरि हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त। ल हस् त, नमस्ते, thank you so.